नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई सजिलो अनि मिठो फिस करी बनाएर देखाउँछु। फिस करी बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु यो फ्रेस माछा। अब यसलाई चाहिँ म्यारिनेट गर्नुपर्छ। यसको लागि मैले यसमा राखेँ बेसार, रातो धुलो खुर्सानी, नुन स्वादअनुसार, अनि मैले यसमा राखेँ आधा कागतीको रस। अब यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि यसलाई कभर गरेर आधा घन्टा जति राख्नुपर्छ। त्यसपछि अब म यो फिस ग्रेभीको लागि चाहिने मसला बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ जिरा, धनियाँ, सर्स्यौँ, रायो। यसलाई चाहिँ हल्का भुट्नुपर्छ। अब यसलाई पिसेर यसको धुलो बनाउनुपर्छ। हाम्रो यो मसला रेडी भइसकेको छ। त्यसपछि मैले लिएको छु लसुन अनि टमाटर। अब यसलाई ब्लेन्ड गरेर पेस्ट बनाउनुपर्छ। हाम्रो यो पेस्ट पनि रेडी भइसकेको छ। त्यस्तै अब यो माछा पनि फ्राई गर्नको लागि रेडी भइसकेको छ। मैले प्यान बसालेँ। अब यसमा चाहिँ तेल राख्ने। त्यसपछि अब यो माछा राखेर यो माछालाई चाहिँ हल्का रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। हाम्रो यो माछा पनि रेडी भइसकेको छ। मैले यसलाई एउटा प्लेटमा राखेँ। त्यसपछि मैले फेरि प्यान बसालेको छु। अब यो प्यानमा चाहिँ मैले माछा फ्राई गरेर बाँकी रहेको तेल राखेँ। त्यसपछि अब यसमा यो मसिनो पारेर काटेको प्याज राख्ने। प्याजलाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। प्याज यत्तिको भएपछि मैले यसमा राखेँ बेसार, रातो धुलो खुर्सानी, नुन स्वादअनुसार, अनि अघि हामीले पिसेर राखेको मसलाको धुलो। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि मैले यसमा राखेँ अघि हामीले बनाएर राखेको टमाटर र लसुनको प्युरी। अब यो मसलालाई कभर गरेर 2-3 मिनटसम्म पकाउनुपर्छ। हाम्रो यो मसला चाहिँ रेडी भइसकेको छ। त्यसपछि मैले यसमा राखेँ आधा कप जति पानी। अब यसमा अघि फ्राइड गरेर राखेको माछा पनि राख्ने। अब यो माछालाई कभर गरेर अर्को 2-3 मिनटसम्म पकाउनुपर्छ। यत्तिको भएपछि हाम्रो यो फिस करी चाहिँ रेडी भइसकेको छ। अब यसमा मैले यो मसिनो पारेर काटेको हरियो धनियाँ पनि राखेँ। हाम्रो यो फिस ग्रेभी चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ तात्तातो राइससँग सर्भ गर्दा एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो फिस ग्रेभीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है।
Thank you for watching. Bye bye.